तिम्रो ल्याङल्याङ Season 2, sponsored by Nepcom Services. के गरे यो? मैले यसलाई प्रपोज गर्न लाए हो, अनि यसको नाम हुनु पर्यो नि।
उसको नाम त छ त।
के? ऊ होइन नि, आकांक्षा हो।
लौ बर्बाद।
तैँले भने होइन स्यामको फोटो प्रिन्ट गर भनेर।
ए ढक्कन, नाम त मैले भनेकै थिएन नि। आफै चाहिने भन्दा बेसी बुझेर काम गर्छ अनि। सरी सबैजनालाई, sorry for the mess. I love Akanksha. Sam त मेरो बेस्ट फ्रेन्ड हो नि, अनि सधैँ बेस्ट फ्रेन्ड नै रहन्छ। I'm sorry Sam, यो सबै मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि तिमीलाई लास्टै बोर भयो। प्लिज जथाभावी नसोच। माया, तिमीलाई स्पेसल फिल गराउँछु भनेको त झन् इम्ब्यारेस पो फिल गराउन पुगेँ तिमीलाई।
इम्ब्यारेस त तपाईँ नै भयो नि होइन?
I'm sorry Maya.
It's okay, I can understand. मेरो माया तिम्रो लागि यत्तिकै डगमगाउने होइन। म सधैँ हुनेछु तिम्रो साथ।
श्याम दिदी, जे भए नि बर्थडे हो नि, केक पनि आइसक्यो, काटौँ न।
केक काट्ने? ल पक।
ओ my God, Jangu, Samira के
खाइस् हैन?
म रिस फुट्ने कराई हो र।
ल भयो छोड्दे, स्यामको साइडबाट म सरी भन्छु तँलाई। And I'm sorry to everyone. रमाइलो भइरहेको थियो, लास्टमा मेरो कारणले गर्दाखेरि बोर भयो। Sorry for the mess. Party over for tonight. Bye. तिमी जाँदैनौ?
I'm here for you, बुझ्यौ? छोड्देऊ यो कुरा।
के के भयो भयो है रियुनियनमा? मैले तँलाई ल्याएर दिने गिफ्टको त पालै आएन।
भयो छोड्दे, अब अहिले भेट्दाखेरि दिउँला। मलाई एउटै कुरा चाहिँ अचम्म लागिरहेछ के, यो सब गोलमाल चाहिँ भयो कसरी?
अब त्यो त गोलमाल गर्ने होला नै थाहा होला नि। अर्णव र किरणलाई सोध्न।
त्यो त सोध्छु म, बोलाएको छु बेलुका। तर स्याम किन त्यस्तो विधि रिसाएको के? बिचरा यार किरण।
अब इम्बेरेस त भइहाल्छ नि यस्तो कुराले। कन्ट्रोल गर्न नसकिरह बेला किरण केक काटौँ भन्दै गएपछि खाइहाल्छ नि केकको ढिक्काले।
स्यामले अलि इजिली लिइदिएको भए यत्रो बबाल हुने नै थिएन के।
स्यामलाई नै प्रपोज गरे भन्ने सोचेर त्यसलाई रिस उठ्या जस्तो छ। तैँले प्रपोज गर्छस् कि भनेर त्यसले इमेजिन पनि गरेको थिएन होला के।
खै के हो के हो, अब स्यामलाई नै भेटेर क्लियरिफाई गरिदिन्छु यो कुरा। फेरि फोन पनि उठाइरहेको छैन कि मेरो।
ल ल, भेटेर क्लियर गर है, फेरि आकांक्षा पनि टाँडिएला।
मेरै गल्तीले गर्दा हो त रियुनियनमा यस्तो बवाल भएको।
तिम्रो मात्र गल्ती होइन नि, सुमनले पनि त राम्ररी बुझाउनु पर्थ्यो नि तिमीलाई।
त्यसले त राम्ररी बुझाउनु लागेको थियो नि, मैले पो अलि धेरै बुझेछु र काम बिगारेछु।
अनि थाहा थिएन त तिमीलाई सुमनले आकांक्षालाई प्रपोज गर्न लाग्यो भनेर?
के थाहा त अब मलाई, स्यामलाई हग गरेर देखाएको थिएँ, स्यामलाई नै प्रपोज गर्न लायो भन्ठाने नि मैले।
ल ल छोडिदेऊ, सुमनलाई सबै राम्ररी बुझाउ न, बुझिहाल्छ नि।
त्यसले भेट्न आइज त भनिरहेछ, तर आज जाँदिनँ, भोलि जान्छु म। त्यसको रिस अहिले पिक लेभलमा होला। अनि आकाङ्क्षाले केही भनेछैन?
छैन। ल ल तिमी हेरेर गर न, तर त्यहाँ ओभर बाठो चाहिँ हुन नखोज नि। एकछिनमा आकाङ्क्षालाई भेट्छु म, भेटेर सम्झाइदिन्छु।
ल ल, अनि आकाङ्क्षालाई सुमनलाई पनि सम्झाइदेऊ भन है।
हस् हजुर। ल अब धेरै तनाव नलिऊ, अर्को विक हाम्रो इन्गेजमेन्ट छ, त्यही कामतिर लाग न बरु।
अँ, इङ्गेजमेन्टको फेरि बेग्लै तनाव छ, गेस्टहरू बोलाउनु बाँकी छ, सपिङको लिस्टहरू बाँकी छ।
अनि त देख्यौ कति धेरै काम बाँकी छ। ल अब खुरुक्क त्यो कामतिर लाग। तिम्रो एउटा गल्तीले सुमन र आकाङ्क्षा छुटेकै छैन क्यारे, किन धेरै सोच्नु पर्यो?
त्यही त। ल अब सुमनलाई नै हेल्प माग्नु पर्ला, यसो सघाइदे भनेर।
सुमनलाई किन, सबैलाई भने भइहाल्यो नि।
मेरो त केही गल्ती छैन, मलाई त जस्तो गर भने त्यस्तै गर्दै हो।
त्यो अर्की केटी देखेर मन पग्ल्या भन्न बरु।
ल भयो, मैले सब थाहा पाइसकेँ। स्याम नै भेटेर आएको आज। नेक्स्ट टाइमदेखि आफै धेरै बाठो बन्ने चाहिँ कोसिस नगर के।
बाटो बनेको होइन, हेल्पफुल बन्न खोजेको नि।
तेरो हेल्पफुल बन्ने चक्करले गर्दा झन्डै यसको लाइफ पेनफुल हुन गएको थियो।
छोड्दे छोड्दे, यसको केही गल्ती छैन। त्यो अर्णव हो बेसी बाठो बन्ने, आइज भनेको पनि आएन। पख्न, त्यसको इङ्गेजमेन्टमा नि यस्तो मजा चखाउँछु नि म त्यसलाई।
हो हो, मजा त चखाउनै पर्छ, म पनि हेल्प गरौँला नि।
ल भयो छोड्दे, तँ त कसैलाई हेल्प गर्दै नगर के।
त्यही त, जान्छ हेल्प गर्न, फर्किन्छ तनाव दिएर।
त्यही त गुबै, म नेपाल भएसम्म त हो नि सबैलाई तनाव, म जापान पुगेपछि हुँदैन नि कसैलाई तनाव।
ल अब केटी जस्तो इमोसनल ड्रामा सुरु भयो यसको।
ए केटी भनेर याद आयो, मैले त्यो स्यामको साथीलाई पनि बोलाएको छु है इङ्गेजमेन्टमा।
कुन चाहिँ? त्यही अस्तिको वाला हो नि?
अँ त्यही हो।
त्योसँग डान्स गर्ने ठुलो सपना छ मेरो।
त्यसो भए सुरु गरिहाल्न त तयारी डान्स गर्न।
नो निड अफ तयारी, अब सिधै सवारी।
स्पेसल अनाउन्समेन्ट त साह्रै स्पेसल भयो है, जिन्दगीभर याद हुने होला है तँलाई त।
याद त भइहाल्छ नि, अफकोर्स। मलाई त्यो स्पेसल अनाउन्समेन्ट नै चाहिँदैन थियो कि। त्यसले अस्ति प्रपोज गरेको जस्तो स्पेसल फिल त मलाई यो अनाउन्समेन्टले त हुँदै हुँदैन नि। तर जे भयो ठिकै भयो, at least you choose me नि त, not Sam. त्योभन्दा अरू खुसीको कुरा के नै हुन सक्छ र?
त्यो त हो, स्यामको त बोल्ती नै बन्द भयो नि। जे भयो नि बेस्ट फ्रेन्ड बनाए बेस्ट फ्रेन्ड र गर्लफ्रेन्ड बनाए गर्लफ्रेन्ड हो भन्ने कुरा त क्लियर भयो नि।
त्यही त, अब त त्यो केटी मेरो अगाडि उभिन नि आँट गर्दैन होला है।
अब लाजै पचाएर आउँछ भने त तैँले छेकेर छेक्न सक्नु पनि त होइन नि। अनि अर्णवसँग चाहिँ नरिसा है, ओभर एक्साइटेड भएर धेरै बुझेछ कि त्यसले। अब राम्रै होस् न त भनेर गरेको, बिचराले अहिले गिल्ट फिल गरेर यत्तिकै बसिरहेछ।
भन्न त अर्णवलाई, मैले त्यस्तो केही नराम्रो सोचेको छैन। सुमनले पनि त्यस्तो केही सोचेको छैन, थाहा छ मलाई।
Are you sure नि जङ्गु, हामी म्यारिजको लागि रेडी छौँ?
किन सोधेको यस्तो क्वेसन? मैले आँट गरिरहेको छु त, तिमी अलि साथ देऊ न, सब हुन्छ।
साथ त मेरो छँदैछ नि तिम्रो लागि, त्यो पनि भनिराख्नुपर्छ र?
अनि आज एकजना एजेन्ट भेट्नु छ त्यही फ्ल्याटको लागि। यो विक सबै काम हुन्छ। नेक्स्ट विक अर्णवको इङ्गेजमेन्ट पछि हामी पनि मन्दिरमा गएर बिहे गरौँ अनि नयाँ जिन्दगीको सुरुवात गरौँ।
बिहे अगाडि एकपटक तिम्रो परिवारसँग भेटाउने पो हो कि मलाई?
बिहे अगाडि भेटायो भने त परिवारबिच वार हुन्छ। बुझ न तिमी, म केही टाइममा सबै कुरा मिलाउँदै लैजान्छु। अनि फेरि अहिले यो सबै कुरामा म तिमीलाई अल्झाएर राख्नु मन छैन। मलाई विश्वास गर, I will be there for you no matter what.
तिम्रो कुरा सुनेर मात्रै बस्दा पनि कति आनन्द आउँछ। गाह्रो लाग्ने बाटो पनि तिम्रो हात समाएर हिँड्दा सजिलो लाग्छ।
त्यसो भए समाउन त हात।
के जङ्गु?
तिम्रो ल्याङ ल्याङ season 2, sponsored by Nepcom Services.
खै छोरीसँग म कुरो गर्छु है, आज तिमीले मलाई रोक्ने होइन।
ओहो, कति नै हेर्नु मा, रोक्ने होइन रे अझ। मेरै छोरीलाई गाली गरेको म चुप लाएर हेरेर बस्छु? रोक्छु नि। रोक्ने मात्रै हो र, उस्तै परे ठोक्ने खालको हुँ म।
त्यही भएर त बाटोमा हिँड्दाखेरि हेरेर हिँड्नु भनेर भनेको नि।
अरूलाई ठोकिहाल्यो भने त लडिहाल्छ, लड्यो भने त फेरि औषधि उपचारको खर्च त मैमाथि पो पर्छ त, होइन?
ओ हेलो, के भन्न खोजेको तिमीले? मलाई मोटी भन्न खोजेको? हँ, मलाई मोटी भन्नुभन्दा पहिले तिम्रो आफ्नो भुँडी हेर त, मान्छे भन्दा अगाडि भुँडी हिँड्छ, कुरा गर्छ।
अब हुने मान्छेको त हुन्छ नि। I am proud of my भुँडी, बुझ्यौ बुढी?
डाइटिङ गर्नु, एक्सर्साइज गर्नु भनेर कहिले सुने होइन क्यारे ड्याडीले पनि।
तिम्रो ड्याडीलाई डाइटिङ? बिहान बिहानै हलुवा स्वारी ग्वारमरी थालभरि चाहिने मान्छेलाई जति एक्सर्साइज गरे पनि डाइटिङ गरे पनि कुदे पनि उयो कुरो।
ठिकै छ, अब तिम्रो डाइटिङले तिमीमा पहिला चेन्ज ल्याओस्, त्यसपछि म हेरौँला नि त।
एक्सक्युज मी, मैले कहिले म डाइटिङमा छु भने जस्तो लाग्दैन मलाई त।
भयो, छोडिदिनु यो कुरा। तपाईँहरू डाइटिङ होइन फाइटिङ मात्र गर्न जान्नुहुन्छ।
त्यस्तो केही होइन के छोरी, म त केही भन्दिनँ, तिम्रो ड्याडी हो कि त्यत्तिकै।
कसको मुख कति छुच्चा छ भनेर छोरीलाई राम्ररी थाहा छ नि।
ह्या, तपाईँहरूको झगडामा इन्टरफेयर गर्न आएको होइन कि। नेक्स्ट विक तिमीलाको इङ्गेजमेन्ट छ, तपाईँहरू दुईजना इन्भाइटेड हुनुहुन्छ। अनि झगडा नगर्ने मुडमा आउनुहोस् है।
हेर छोरी, नुन र दुध त्यतिकै बिग्रिँदैन के, कसैले नुन नछर्किएसम्म।
आहाहाहा, हो नि हो, म छर्किन्छु नि नुन, तिम्रो जेठी छ नि सुनै सुन छर्किने।
ह्या, कति मात्र झगडा गरिरहेको कि तपाईँहरू, दिक्कै लाग्दो। अनि इङ्गेजमेन्टमा मेरो फ्युचर ससुराबा पनि आउँदै हुनुहुन्छ है, अस्ति जस्तो लफडा चाहिँ नहोस् है।
हेर छोरी, तिम्रो आमालाई डान्स गर्ने बहानामा चान्स मार्दै थियो, अनि म छोड्छु त्यसलाई?
त्यस्तो केही होइन कि ड्याडी, तपाईँको इगोले गर्दा त्यो लफडा क्रिएट भएको। तपाईँले त्यो इगो निकालेर फालिदिनुहोस्, समस्या आफै हल हुन्छ।
भयो छोरी, तिमी चिन्ता नल्याऊ, त्यो सबको जिम्मा मलाई छोडिदेऊ। त्यो दिन त तिम्रो बाउले मर्ने गरी धोकेर हो के भनिदिएको छु है, त्यो दिन पिउनु पाउँदैन फेरि।
त्यही त, अब तिमीहरू आमा छोरी मिलेर दोष जति सबै मेरो टाउकोमा थुपर न त।
त्यस्तो होइन कि ड्याडी, दोष लाएको होइन कि, सल्लाह हो सल्लाह। सल्लाह गर्दा पनि अब हल्ला जस्तो सुन्यो भने मैले के गर्नु?
तिम्रो डिसिजन त्यही हो होइन त?
के डिसिजन? सुमन?
हो, त्यही सुमन।
अरे छोरीको जवाफ के आउँछ भन्ने जान्दा जान्दै के सोधे आऊ कुनै त्यो क्वेसन?
ह्या, तपाईँहरू कति झगडा गर्नुहुन्छ कि। I'm happy with Suman. मेरो डिसिजन कहिले रङ हुनै सक्दैन। तपाईँहरू धेरै चिन्ता नलिनुहोस्। I'm with safe hands.
ठिक छ नि त, अब तिमीलाई सुमनमाथि त्यति धेरै विश्वास छ भने हामीले मात्र किन विश्वास नगर्नु? तिम्रो राम्रै होस्, हाम्रो भनाइ यति मात्र हो कि तिमीले हरेक कदम चाल्दा सरसल्लाह चाहिँ गर्न नबिर्सिनु भन्न मात्रै खोज्या हो।
त्यही त, फेरि स्वात्त उर्ला नि फेरि, त्यसको त्यो के विश्वास, उडाउनु पनि बेर छैन त्यो ढुवासे कालेले।
भनेपछि चाँडै नै उडिन्छ।
अँ, त्यस्तै भनेछ, पैसा नि पुरै बुझाइसके।
ल ल ठिकै छ, राम्रै हुन्छ नाति।
अनि आज अङ्कल हुनुहुन्न? वाकमा जानुभयो कि क्या हो?
खै मैले पनि देखाएको छुइनँ आज। किन मेरो बाउ मिस भयो क्या हो तँलाई?
मिस भन्दा नि यसो एक दुई राउन्ड ब्याटल हानौँ कि भनेर आएको।
अचम्म छ यार। ल हानौ नि त तँ र म आज एक राउन्ड।
अस्ति रियुनियनमा पपर पड्काउँदा भएमा पनि ठिस, अङ्कलसँग बेग्लै मजा आउँछ के, त्यही भएर भइरह मिस।
मिस त मैले पनि गरेको थिएँ बोतलको पानी। अब चा को हुने भए मेरो बुहारी, स्याम कि आकांक्षा नानी?
थाहा हुँदा हुँदै पनि कस्तो क्वेसन सोधिरह जान जानी। You know के ड्याडी, मेरो चोइस हो आकांक्षा नानी।
माया त पहिल्यैदेखि थियो नि, अहिले मात्र होइन। खै तपाईँले आफ्नै छोरालाई नि चिनेको छैन?
मेरो छोरालाई नचिन्ने यो कस्तो कुरा भयो? मनमा चोट त लाग्यो तर धार नभएको छुरा भयो।
ल भयो, नलिनु चोट, चाँडै आउँदैछ दिन हाल्ने भोट। पर्स खाली भइरहेको थियो, यसो ल्याउनु न हजार हजारको नोट।
नोट त चाहियो, किनभने बसिसक्यो दिल। हजार हजार किन चाहियो भन्नु होला, महँगो छ नि त रेस्टुरेन्टको बिल।
हजार हजार लगेर तिर्दैछ रेस्टुरेन्टको बिल। यस्तै हुने भए एक दिन हुनेछ मेरो एकाउन्ट निल।
यसरी ब्याटलमा परेर हो तपाईँले मलाई यस्तो भन्न पाएको। ल है त गाइज, म चाहिँ गर्लफ्रेन्ड भेट्न गएको।
अचम्म लाग्छ मलाई मान्छेहरू देखेर, गर्लफ्रेन्डको फोन आउन पाएको छैन, दौड्यो चार खुट्टा टेकेर।
म चाहिँ खुसी नै छु मेरो छोराको चोइस देखेर। जे पाए त्यही भन्ने होइन, फेरि त फर्केलास् नि चार खुट्टा टेकेर।
टेकेर होइन, उड्ने हो अब म रमाउँदै जापानमा। तपाईँलाई त थाहा पनि छैन होला है के के हुन्छ जापानमा।
जानु छैन मलाई जापान, त्यो जापानी सिकेर। तँलाई पनि खोइ के जान मन लाग्यो हो ऋण झिकेर।
सपना यति हो कि नेपाल छाडेर म एक दिन जापान छिर्छु, जापान मात्र छिर्न दिनु न अंकल, त्यस्तो ऋण त म मजाले तिर्छु।
तेरो कुरा सुनेर रुन मन लाग्यो, काटौँ कि क्या हो प्याज? ऋण मात्र तिरेर कहाँ भयो, तिर्नुपर्छ ब्याज।
ल भयो, त्यसरी आँसु झार्ने भए किन काट्नु प्याज? मलाई थाहा छ के अंकल, ऋणको अर्थ हो साउ र ब्याज।
सबै कुरा थाहा छ तँलाई, टाइम टाइममा ऋणको किस्ता भर। तेरो सपना पुरा हुनेछ बाबु, अलि मेहनत गर।
राम्ररी बोल है मेरो दाइसँग, खत्रै हिरो नि फेरि।
मेरो बोली यतिकै पनि राम्रो छ नि, अब हुनेवाला जेठान हो, राम्ररी बोलिहाल्छु नि।
अनि तिम्रो मम्मी ड्याडी आउन नमिल्ने नै भयो?
अँ, छुट्टी नै मिलेन रे, अर्काको देशमा त्यस्तै त हो नि। तर बिहेको लागि आउनुहुन्छ।
दाइ।
हेलो, नमस्ते दाइ।
नमस्ते।
आउने बेला बाटोमा गाह्रो त भएन नि दाइ?
किन गाह्रो हुनु र, आफू त फ्लाइटमा आएको।
अनि तपाईँ मात्रै, भाउजू आउनु भएन?
भाउजू आउनु भएको भए त तिमीलाई देखिहाल्थ्यो नि। भाउजू त धरानमै बच्चा स्याहार्दै होला नि, होइन दाइ?
हो, धरानमै हो। म नि गइहाल्नु पर्ने थियो यो इन्गेजमेन्ट सकाएर, अनि तिमीलाई पनि लिएर जान्छु केही दिनको लागि।
ओहो, मलाई त धरान जान क्या मन लागिसक्यो।
म चाहिँ बिहेपछि आउला नि टक्क।
मुला, फोकटमा घुम्न आउनु त मन लागिहाल्छ नि।
तिम्रो ल्याङल्याङ Season 2, sponsored by Nepcom Services. यस्तो मेहनत गरेर प्लान गरेको सबैमा पानी फेर्दिस् होइन?
सरी नि त यार, अब एक्साइटमेन्टमा आएर चाहिने भन्दा बेसी बुझेछु के मैले।
हुन त काम नबिग्रेको भए यसको आइडिया पनि सही नै हुन्थ्यो। केक, फोटो बबाल नै हुन्थ्यो नि। सोचेको चाहिँ हो के।
एक्ज्याक्टली, सोचेको त हो नि मैले खतरै, बिग्रेर त गाली गर्दैछस्। राम्रो भएको भए त स्याबासी दिन्थिस्।
खुब स्याबासी, झन्डै रुवाबासी चलेन भन्न।
रुवाबासी नै चल्ने अवस्था थिएन है। त पनि बिचरा भन्न पायो भन्दैमा थप्दै नभन्न।
Thank you जङ्गे, त्यति भयो नि भनिदिएकोमा। निलमायादेखि समझदार भएको छ यो पनि। अनि हेर सुमन, I'm sorry. म आकाङ्क्षालाई पनि सरी भनिदिन्छु, म स्यामलाई पनि सरी भनिदिन्छु। अब यो कुरालाई यहीँ सल्टाइदिउँ। बरु मेरो इङ्गेजमेन्टको काममा चाहिँ हेल्प गर्दैनौ तिमीहरू।
भन त, के हेल्प गर्नु पर्यो? ज्यान बाहेक सबै हाजिर छ।
तेरो सुकेको ज्यान चाहिने होइन के, काम टन्नै बाँकी छ, एक्लैले कता मात्र हेर्ने।
ल ल, इङ्गेजमेन्ट भएर मात्र हो, नत्र यतिकै कहाँ छोड्थे र तँलाई म। ल भन, के गर्नु पर्यो?
फर्स्टमा त हेर, गेस्टहरूलाई इन्भाइट गर्नु छ, त्यसपछि सपिङ यता उता।
ल ल, गेस्टहरूलाई इन्भाइट गर्ने जिम्मा मेरो भयो। भाइबरमा एउटा ग्रुप बनाएर सबैलाई इन्भाइट गरिदिउँला, सकिहाल्यो त।
म सपिङहरूमा हेल्प गरिदिउँला। अनि हाम्रो ग्रुप डान्स पनि गर्नुपर्छ है।
मलाई चाहिँ खासै नाच्न आउँदैन हेर, तिमीहरूकै बिचमा एकचोटि झलक्क आउँला नि।
हुन्छ। अनि ब्याचलर्स पार्टीको लागि एक दिन छुट्टा है, दह्रो पार्टी गर्नुपर्छ।
एउटै ब्याचलर पार्टीमा यसको र मेरो दुवैको सल्टाइदिउँ न त।
मुला, त्यस्तो हुँदैन, कति चलाख्यो।
मलाई प्रपोज गर्छ होला भन्ने सोचेको, त्यो आकाङ्क्षा कहाँबाट आयो बिचमा? अब म देखाउँछु यिनीहरूलाई, स्यामको मन दुखाउनुको रिजल्ट के हुन्छ।
अहिले खोल्ने होइन, घरमा गएर मात्रै। तपाईँ मेरो कसम।
यो रियुनियनले गर्दाखेरि तिम्रो बर्थडेमा केही स्पेसल प्लानै गर्न पाइने के। ओहो, ल हेर, बर्थडेको दिन रुनै लागे जस्तो गरिस् त। आइज बिचरा।
आज मेरो बर्थडेको दिनमा पनि मसँग ननाच्ने?
हिँड नि त।
त्यो आकांक्षाको मम्मी ड्याडी चाहिँ किन आएको?
साथसाथी हो नि त हाम्रो फ्यामिली, अनि उनीहरूको पनि रियुनियन।
इम्ब्यारेस त तपाईँ नै भयो नि, होइन?
I love Akanksha. स्याम त मेरो बेस्ट फ्रेन्ड हो नि, अनि सधैँ बेस्ट फ्रेन्ड नै रहन्छ।
यो सिसा जसरी नै टुक्रिन्छौ अब तिमीहरू। नाम समिरा, याद राखिराख।